माघको 16 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र आबाट आमाले धमाकामाथि धमाका, पटाकामाथि पटाका, आगोमाथि आगो, राँकोमाथि राँको मचाउन सफल भएको चलचित्र आबाट आमाको विशेष गरी आजको दिनको धमाका कस्तो छ यो सबैजनाको चासोको विषय रहेको छ। किन भन्दा आजको दिनमा धुलन्धरको बच्चा पनि हलमा लागिसकेको छ। अब धुलन्धर 2 नै हलमा लागिसकेपछि त अब कस्तो छ त प्रतिस्पर्धा, यो चाहिँ सबैजनाको चासोको विषय छ। आज विशेष गरी पल शाहको फिल्म आबाट आमाको एडभान्स बुकिङ देखाउन गइरहेका छौँ, कस्तो हुँदैछ भनेर। हिजोको दिनसम्म चलचित्रले कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र आबाट आमाले बक्स अफिसमा 49औं दिनमा पाइला टेक्यो। यदि आजको दिनमा होइन आबाट आमा हलमा लागेको भए धुलन्धरलाई धोती टोपी पारिदिन्थ्यो होला कि पल शाहले, तर के गर्ने, 49 दिन मतलब अब त बुढो भइसक्यो नि त होइन र। अब त लगभग लगभग फिल्मले जति कमाउनु कमाए यार, अब भनेको त अलिअलि हो, त्यति धमाका मचाउन सकिन्न नि त। त्यही भएर पनि अब यो धुलन्धरसँग भिडन्त भयो भनेर नभनौँ, भिडन्त हुनको लागि त ताजा फ्रेस हुनुपर्छ कि होइन। सिङ्गल सिङ्गल भिडन्त त होइन, त्यही दिन दुइटै रिलिज भयो भने बल्ल त्यसलाई सिङ्गल सिङ्गल भिडन्त भनिन्छ। अब यसलाई सिङ्गल सिङ्गल भिडन्त भन्न मिल्दैन है। त्यसैले पनि धुलन्धरले कमाउला त्यहाँ ठाउँमा छ। विशेष गरी पल शाहले पनि अझै पनि धुलन्धर आए पनि हलमा टिक्न सफल भएका छन्, यो चाहिँ खुसीको कुरा हो। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 13 करोड 2-3 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। धमाका भएको छ, आगो भएको छ। आज कस्तो छ त धुलन्धर हलमा आइसकेपछि आबाट आमाको धमाका कस्तो छ, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। आबाट आमा सुपरहिट, कस्तो छ धमाका, ल हेर्नुहोस्। डिम्याक्स हेर्नुहोस् है, सो चाहिँ भयङ्कर घटेको रहेछ होइन धुलन्धर आज आएदेखि। तर पनि धुलन्धर होइन आए पनि हलमा टिक्ने मैकालाल चाहिँ पल शाह हुने यार, यो मान्नुपर्छ यार होइन। अहिले 49औं दिनमा पनि यत्तिको धमाका भनेपछि त सँगै सिङ्गल सिङ्गल भिडियोको त यहाँ त के हुन्थ्यो होला, टक्कर हुन्थ्यो, टक्कर, यहाँ टक्राव डेन्जर हुन्थ्यो, डेन्जर। हेर्नु त यस्तो छ अवस्था अहिले पनि। गर्छ नि यार पल शाहले यार, यस रहेछ पुरै सोच कपडा कुपडुक पारेछ कि भनेको म त त्यस्तो सोचेको थिएँ कि अब 49 दिन भइसक्यो, अब त लगभग लगभग गयो होला, अझै पनि छ यार ए आमा भनेपछि धुलन्धरको होइन धमाका छुट्टै छ, पल शाहको धमाका छुट्टै छ कि। यहाँ चाहिँ 1 लाख रुपियाँ कमाए पनि होइन करोड बराबर हुन्छ कि अहिलेको त आबाट आमाको, बुझ्नुभयो नि। धमाका हो कि धमाका, पटाका राँको हो कि पटाका राँको, त्यति धेरै सोचाइ रहन्छ है। ल हेर्नुहोस्, अँ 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 हेर्नुहोस् है, खाली खाली छ है अहिले। सपोर्ट गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। पल शाह पनि डेन्जर हुन् भनेर अझै पनि देखाउनुपर्छ। 49औं दिनमा पनि पल शाह डेन्जर हुन् भनेर देखाउनुपर्छ है। हेर्न पर्यो पल शाहको फिल्म अझै एक दुईचोटि गएर हलमा होइन। कोसिस खाली खाली छ है। एफ क्युब ल हेर्नुहोस्, ल हेर्नुहोस्। अँ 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 है।
यस्तै छ अवस्था होइन। अब आजको दिनमा फिल्मले एकदमै डेन्जर गर्छ भनेर गफ लडाउने त कुरो भएन होइन। लगभग 20-30 हजारको कलेक्सन चाहिँ गर्छ। अझै पनि धुलन्धर आए पनि होइन, पल्सा होइन झुकेगा नै साला भनेर मैदानमा उत्रिसकेका छन् भनेपछि भिडन्त बब्बर सेरै हो कि। अहिलेको बेलामा 5,000 कमाए पनि बब्बर सेर भिडन्त हो। किन भन्दा फिल्मले 49औँ दिनमा पाइला टेकेको छ यार। त्यही भएर पनि पल्सा डेन्जर हुन्, पल्सा डेन्जरका बाप हुन् भन्दा फरक नपर्ला। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल्साको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमालाई एकदम माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर #पल्सा, #आबाट आमा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।